Hi everyone, welcome back to my channel. It's Mikala Gurung and I am from Sikles. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट फ्यान आरामै छु र हजुरलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। बाई the title वा थम्बनेलबाट हजुरले चाहिँ थाहा पाइसक्नुभयो होला आज चाहिँ के को बारेमा म भिडियो बनाउँदैछु भने आज चाहिँ हाम्रो माथि सियचौतिर बर्खे आलु खने हा। सो हामी चाहिँ त्यता जान लागेको। मेरो मम्मी चाहिँ अहिले पछि आउनुहुन्छ र म र मेरो भाइ जाँदैछौँ अहिले। मेरो भाइ चाहिँ आउँदैछ तल र के के हुन्छ हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म र मलाई माया र साथ दिनुहोला है त साथीहरू। ओके गाइस, हामी चाहिँ जाँदैछु। मेरो भाइ चाहिँ त्यता आउँदैछ। हेर्नुहोस् सिक्लेस गाउँको वेदर आज खुल्ला छ है त, बट माथि चाहिँ यस्तो छ। अहिले के हुन्छ खासमा जाने भनेको चाहिँ हामी सिक्लेस पार्कभन्दा माथि सिंहचौर डाँडातिर हो, रिसिम जाने बाटोतिर। सो हेर्दै गर्नुहोला अन्तिमसम्म है त साथीहरू। अब बर्खे आलु खन्ने भने खोइ आलु निस्किन्छ कि निस्किन्न थाहा छैन। झार पनि धेरै आछ भन्दैछ, के कस्तो हुन्छ थकाइ लाग्यो भाइ। फाइनली गाइज यहाँ म सिक्लेस पार्कमा आइपुग्यो र हेर्नु सक्नुहुन्छ तपाईँले हाम्रो सिक्लेस गाउँ। अनि उता छ ताङतिङ गाउँ, बट अहिले चाहिँ कुहिरोले चाहिँ ढाक्यो है त। Oh my God, पुग्नुपर्ने भनेको यो माथि हो, यो डाँडातिर। हिमाल त केही पनि देखेन अहिले त, सबै कुहिरो लाएर थकाइ लाग्यो गाइस, यसरी थकाइ। कहिले पुग्ने हो यहाँसम्म आउनु त कति अप्ठ्यारो ल्याएको, यहाँसम्म कहिले पुग्ने हो, गाह्रो भयो। मेरो भाइ चाहिँ तल आउँदैछ। भाङ्रा लिएर आऊ भनेको त झन् भाङ्रा बिर्सेर बिचरा फर्किनु पर्ने भयो फेरि। हेलो ब्रो। गाइस हामी चाहिँ यहाँ आइपुग्यो। मेरो भाइ चाहिँ यता छ, भेडाहरू चाहिँ यहाँ ताल ताप्दै रहेछ। अब
हो।
चाहिँ हेलो लक्ष्य चिसै घरे। हेलो हेलो चिसाको बाबा यता छ यता। अबे
हेलो गाइज, वाट्सअप। आज चाहिँ हामी चाहिँ आलु खन्दै जाँदैछ। कति गर्मी हो यो सिक्लेसमा पनि, साह्रै गर्मी। ए आउने पसिनै पसिनै। चाहिँ यता हुनुहुन्छ मेरो दिदी बहिनी।
बहिनी भन्छस्? दिदी हो दिदी भन्।
हामी चाहिँ आलु खन्दै जाँदैछु। यो ठाउँलाई के भन्छ? सिक्लेसको वेदर हेरिदिनुहोस् होला डल्ली।
गाइस म तपाईँहरूलाई देखाउँदैछु हेर्दैछु। यहाँ चाहिँ यस्तो राम्रो खोला आउँछ हेर्न साथीहरू। हो त्यहाँ चाहिँ स्विमिङ गर्न नि मिल्छ है, हेर्नुहोस् गाइस। अनि यता छ मेरो ब्रो। अहिले चाहिँ मेरो भाइले चाहिँ डोको बोक्यो हा, किनकि मैले बोक्न सकेन गाइस, बेसरी उकालो चढ्नुपर्छ नि त। सो म चाहिँ अहिले भाङ्रा मात्र बोकेको गाइस। अझै माथि नै छ गाइस, धेरै धेरै उकालो चढ्नुपर्ने छ। अब यहाँदेखि हाम्रो खेत नपुगिन्जेलसम्म उकालो चढ्नुपर्छ होइन ब्रो?
यस गाउँले मान्छेहरू यस्ता सिँढीमा चढ्नुपर्छ,
अनि
काम नि गर्नुपर्छ, काम नगरेर के खान्छ?
हो
होला मेरो दिदी उकालो चढ्न नसकेर चार खुट्टेले हिँडेछ, चार खुट्टेले के हिँडेको त्यस्तो?
हिँड्ने अनुसार नै भएन नि।
यस्तो खोला बग्या, अब यहाँ हिँड्ने हो। गाइज आइपुग्न लाग्यो अब हामी। बेसरी थकाइ लाग्छ गाइज, के गर्ने हो। यहाँ चाहिँ मेरो ठुलो बाबा हुनुहुन्छ अनि त्यहाँ शर्मिला। यो हाम्रो आलु बारी।
ए
आया बेलले फालिदिउँ। आम्मा धेरै झारो, आलुको बोट नि देखेन त यहाँ गाइज। हेर्नुहोस् आलुको बोर्डै देखेन, पुरै झारै झार। गाइज हेर्नुहोस् साथीहरू झार। उसु उमेश कस्तो छ?
यो पहिल्यैबाटै मलाई ब्याट लाग्छ कि यसलाई।
के लाग्छ रे?
ब्याट लाग्छ, यस्तो काम गर्ने मन लाग्दैन कि, काम भनेपछि मेरो निन्द्रा मात्र लाग्छ।
के को ब्याट?
त्यही भएर यहाँ यो गर्ने भन्दा नगर्ने ठिक हो। यहाँ जुगा मात्रै बस्छ, त्यसको माथि नि हात्ती नै मेरो यहाँ घाँटीमा टोकिसक्यो। त्यही भएर काम गर्नुपर्छ, काम गरेर पो खाना पाइने।
हेर्नुहोस् साथीहरू, तर बेसरी झार आछ भने कसम हो, यस्तो झार पनि आउँछ भने। झार हेर्नुहोस्, पन्जा लगाएर गर्नुपर्ने। ए आमा के साह्रो हो। झार त मभन्दा अग्लो आए जस्तो छ यहाँ, होइन? हेर्नुहोस् गाइस झार। हेलो उसु,
हेलो
शर्मिला बिचरा थाकेर बसिरहेछ। अनि गाइस अहिले चाहिँ यहाँ आलुको बोट केही पनि देखेन, बट अहिले चाहिँ आलु खन्दाखेरि खोइ कति निस्किन्छ थाहा छैन है। पुरै झारले झारले आलुको बोट त केही पनि देखेन, बस यही एउटा मात्रै देखेछ हामीले आलुको बोट। त्यही पनि म जत्रो भयो आलुको बोट। हेर्नुहोस् म गाइस म देखाउने छु। मेरो म जत्रै भयो आलुको बोट, सेम बराबर। शर्मिला। साथीहरू यो चाहिँ हाम्रो बर्खा आलु, त्यति ठुलो चाहिँ भएन। हेलो नानी,
हेलो हेलो,
यता हेर्नुहोस् कति निस्केछ आलु।
निस्केन आलु।
किन निस्केन त नि?
किन हो, किन झारले खायो कि आसिनाले खायो?
नानीहरूको चाहिँ यति भयो, नानीहरूको चाहिँ यताको हो, हाम्रो चाहिँ यताको। अनि उता चाहिँ हाम्रो ठुलो मम्मीहरूको थियो, बट हाम्रो ठुलो मम्मीहरू चाहिँ आउनु भएन। अनि हाम्रो आलु यतिको चाहिँ भयो। अनि यता मेरो ब्रो छ। लो भाइ, क्या कर रही हो?
हेलो, बहुत काम कर रहे हैं।
अच्छे से करना, ठीक है?
हाँ ठीक है।
अनि यता मेरो मम्मी हुनुहुन्छ आलु खन्दै। हेलो मम्मी, आलु कति निस्केछ मम्मी?
ए आलु निस्केन,
ल हेरौँ है त अब आलु कति निस्किन्छ। खोइ तातो
धुइँहरू गयो।
छ्या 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 छ्या, एउटा मात्रै निस्केछ त आलु। यो पालि त आलु नभएको है। ल यता छ हामी चाहिँ यहाँ झारु खाने मान्छेहरू हो र मेरो मम्मी चाहिँ आलु खन्ने। हाम्रो पञ्चा हेर्नुहोस् गाइस, यस्तो हालत भयो। ब्रो के भन्नु छ?
के नभन्ने, मलाई यहाँ थाके लाग्यो,
तिमी थकाइ लाग्यो।
थकै लाग्यो, झ्याउ लाग्यो, काम गर्नै झ्याउ लाग्यो।
के हो यो पालि चाहिँ आलु एकदम सानो अनि थोरै हैन।
मान्छे सानो आलु सानो आयो। राम्रोसँग हाल्ने है, के तल खसालेको, राम्रोसँग हाल।
गाइस हामीले चाहिँ झार उखालिसक्यो। मेरो मम्मी यहाँ आलु खन्दै हुनुहुन्छ है त। आलु निस्केन त, ओन्ली एउटा मात्र गाइस। काटे नकाटे काटे काटे खै त आलु निस्केन त, के हो आलु निस्केन त? छ्या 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 छ्या, के हो गाइस आलु निस्केन भने त। मेरो मम्मी यति मात्र गाइस आलु। यो त मेरो भाइ छ, काम नलाग्ने। आलु यत्तेरिका
पानी पर्यो, पानी पर्यो, पानी सिमसिम पर्यो।
खोइ त आलु त भाइ तेरिका। ब्रो राम्रोसँग गर्ने बुझिस्। त मेरो ठुलो बाबा, यता छ मेरो नानी। पानी पर्यो गाइस, पानी धेरै धेरै पानी पर्यो। अनि यो चाहिँ के को बोट हो भन्दाखेरि चाहिँ यो चाहिँ सिमीको हो गाइस, सिमीको। कुनै कुनैमा छैन, यसमा छैन, यसमा छैन, यसमा छैन, अरू अरूमा चाहिँ छ। ओके गाइस, हाम्रो चाहिँ आलु खनेर भ्याइसक्यो र मेरो मम्मी चाहिँ त्यहाँ सिमी रोप्दै हुनुहुन्छ।
सिमी यसरी रोपिन्छ यता गाइज। गाइज पानी पर्यो, हाँ अघि पानी पर्यो गाइज, पानी। अनि मौसम हेर्नुहोस् गाइज, मौसम यस्तो छ। र साथीहरू हामीले चाहिँ घर जाँदैछु आलु खनिसकेर। हेर्नुहोस् गाइज सिक्लेसको वेदर मौसम अहिले यस्तो छ, पुरै हुस्सी लाएर कुहिरो कुहिरो। म चाहिँ यता छु, जाँदैछु गाइज। बेसरी जाडो भयो, पुरै पानीले भिजेर। गाइज बिहान पनि भेटेको थियो, अहिले पनि भेटेँ। हामीले चाहिँ नाम्लो छोडेर हाम्रो मम्मीले चाहिँ स्कार्फले बोक्दैछ।
ल ल ल दुध दुध
यस्तो छ हालत। मेरो मम्मीको आइडियाज। ओके गाइज, हामी चाहिँ यहाँ सिक्लेस पार्क यहाँ चौतारीमा आइपुग्यौँ। मेरो नानी खुट्टाको हालत गाइज, मेरो मम्मी।
छोरी याद
सबै आलु बोक्नेहरू। ओके गाइज, म चाहिँ घर आइपुगेर पनि हात खुट्टा धोइसक्यौँ र म चाहिँ तल नर्सिङ घर जान लागेको। र आजको भिडियो यति नै हुन्छ होला। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेको छैन भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यति भिडियो पनि त्यति लामो पनि भएन, एकदम छोटो पनि भएन होला, ठिकै ठिकै चाहिँ भयो। अनि खासमा चाहिँ आलु खन्ने भिडियो पनि त्यति मैले राम्रोसँग देखाउन पाइनँ, पानी पनि परिरहेको थिएँ र हात पनि पुरै माटो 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 लाग्थ्यो नि त। सो मोबाइल चलाउँदा पनि मोबाइल फोहोर हुन्छ क्या, फेरि माटै माटो लाउँछ। त्यही भएर मैले चाहिँ भिडियो त्यति खासै राम्रोसँग बनाइनँ। अनि आलु पनि केही पनि निस्केन यो पालि। पहिला पहिला त धेरै नै ल्याउँथेँ, बट अहिले चाहिँ यो पालि चाहिँ त्यति धेरै नै भएन। सो यति नै हो आजको video. Okay, bye bye guys, thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा। Bye bye.